गरागरा परेको भिरालो जमिन, झुरुप्प परेको मौलिक घरहरूको बस्ती। यो हो तनहुँ बन्दीपुरको आगीटारी गाउँ। बन्दीपुर पालिकाभित्र यस्तै झुरुप्प परेका 24वटा गाउँहरू छन्। सबै घरहरू पुरानो मौलिक कलाले बनेका छन्।
दुईजना मात्रै हो बाबु, दुईजना मात्रै हो।
दुईजना मात्र।
कहिले कहिले नानीहरू आउँछ, अहिले ठुली आयो, अस्ति कान्छी बसेर गयो एक साता, अनि भोलि मैले आउने रे, त्यहाँ साह्रै गर्मी भयो अरे खैरानीमा, भोलि आउँछ छोरा लिएर। अप्ठ्यारो पर्छ, नराम्रो पनि लाग्छ, सानो मानो हुन्छ, छैन मान्छे, केटाकेटी छैन, सक्ने मान्छेहरू कोही छैन, बुढाबुढी दुइटा दुइटा छ गरेपछि छैन।
आजकल गाउँहरू फेरिएका छन्, गाउँघरमा तन्नेरी छैनन्। अझ भनौँ आपद विपदमा बुढापाका मानिसहरूको सहारा नै छैन। गाउँका बुढापाकाहरू बेला मौकामा जम्मा भएर गीत गाउँछन् र पहिला पहिलाको रोदीको झल्को मेटाउँछन्। जाडो होस् या गर्मी, साँझ होस् या बिहानी, पाका मानिसहरूलाई अरूको मद्दत सधैँ चाहिरहन्छ।
यो गाउँमा धेरै मान्छे भए यस्तो नसक्ने अवस्थाको मान्छेहरूलाई अनि धेरै सहायता हुन्थ्यो।
खबर।
बन्दीपुर रेली माया डाँडैमा घर छ, दिनरात पहिरोको डर छ। रेली माया डाँडैमा घर छ, दिनरात पहिरोको डर छ।
झन् यहाँ त पहिरो यहीँ रोड छ, ठुलो पानी आयो भने त निन्द्रै नै लाग्दैन। बुढाबुढी उठेर यताउता यहीँ पिँढीमा हिँडिरहन्छ, पहिरो जान्छ कि भनेर निन्द्रा नै लाग्दैन। कहिले त बेसरी ठुलो आउँछ नि त घारा खल पनि बैँ बैँ कराउँछ, यता पनि बाढी कराउँछ, यता पनि दुई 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 कराउ सुन्छ। हामी त त्यहीँ रोड छ, घरहरू गयो भने त घरै गयो भने मर्छ नि, हामी मात्रै भने बाँच्नु पऱ्यो भनेर उठ्यो यही पिँढीमा उरी दुरी भइरहन्छ। पहिरो पहिरो गएर यो आगो थिएन नि, मैले फेरि फेरि गाह्रो लाग्यो। ऊ त्यो यतापट्टि त दुई तिन फेर लाग्यो गाह्रो पनि।
पानुमाया गुरुङ मिठो लोकभाका गाउनुहुन्छ।
अहिले सलरेली माया के गर्यो रामले, मकै जति सुक्यो नि गामैले।
गर्मी र खडेरी बढ्दै गएको, यसले खेतीपातीमा असर पारिरहेको, कहिलेकाहीँ गर्मी सहन पनि गाह्रो भएको कुरा गीतबाटै सुनाउनु भयो।
अहिले साल रेली माया के गर्यो रामले, मकै जति सुकियो गामैले।
गाह्रो हुन्छ नि, बुढाबुढी मात्रै छ, आपत विपद पऱ्यो भने त यता यता गाउँले नजिक नजिक छ, यताको गाउँले नि आउँछ, माथिको नि आउँछ, अन्त है यसो केही पऱ्यो भने।
सोपरी रेली माया कटेर तिसवटा जन्म दिँदै कहाँ भुल्यो ईश्वर।
पानुमायाले सुनाउनु भयो नि, पहिरोले 2-3 पटकसम्म आँगन खस्यो।
सोपरी रेली माया।
सानो पहिरो भएकाले तत्कालै गाह्रो लगाएर आँगन उठाइहाल्यौँ। छेउछाउमा खोला छन्, भिरालो जमिनमा घर छ, डर त लाग्छ, तर बर्खाको बेला चनाखो भएर बस्छौँ। साना साना कुरामा ख्याल गर्ने, सावधानीका उपाय निकालिहाल्ने, धैर्यतापूर्वक काम गर्ने, पाका मानिसहरूसँग हुने यस्ता धेरै चिज विपद कम गर्नको लागि काम लाग्न सक्छन्।
गर्मी छ बाबु। पहिला त गर्मी के हो, अब ठन्डा के हो थाहै थिएन। अब बल भएको थियो, जतै सुत्या पनि हुने थियो, जतै ओढ्ने कुरा पनि छैन, लाउने पनि कुरो छैन। ट्याप गऱ्यो हिँड्यो नाडाघाट सधैँ। हजुर कता कता नाडाघाट चिन्नै सक्दैन बाबु। यो मटाउन जान्छ, आफूले हिँडेको ठाउँ बस्ने ठाउँ कता हो जस्तो लाग्छ कि। आफ्नै खेती खाने, अब आजकलकै सब विकास आफ्नो खेती पनि नखाने, मकै पिन्यो, बाख्राले गाईले भैँसीले दियो, आफू चाहिँ त्यही सडेको चोरो चामल ल्यायो खायो। हामी त गिट्ठा गिट्ठा भ्याकुर खाएर त्यसो हामी नै जरापट्टि खाएको हामीले भन्छ के, त्यो दुम्सीले जस्तो भयो के दुम्सी त्यस्तो खान्छ नि हो, त्यो औषधि हुन्छ भन्छ नि। हाम्रो पालामा त खालि यो हैजा भन्ने एउटा आएको थियो, रकम मान्छे भन्यो त्यही त्यति हो। सब डाँडा साँडो छैन, हस्पिटल थिएन, आफ्नै जरापट्टि आफ्नै जान्नेहरू हाम्रो बाबाजेलाई जाने थियो, उनीहरूले औषधि गर्यो, निको भएको थियो।
जात हेऱ्यो रेली माया पहिरो रो बिरबी बुढेसकालमा मनभरि पिरबी। हेऱ्यो रेली माया पहिरो रो बिरबी बुढेसकालमा मनभरि पिरबी। हेऱ्यो रेली माया
गाह्रो हुन्छ नि। छिमेकी अब सबै अब दुइटा यस्तै हो, बुढाबुढी बुढाबुढी मिलेको छ, सबै सकिने सार बजार गएको
उँधो जाने खोला गरी खाने दुखी गरिबलाई के
खेतीपाती लगाउनै पर्यो, गाईबस्तु पाल्नै पर्यो, घर गाउँमा देखेको काम नगरी मनले मान्दैन।
बारी गोरुले जायो खाइ नखाइ खेतीपाती लायो। राजैको दानमा यो पापी मनमा हो राजा पियरी।
ज्याम ज्याम पानी आएर मूल फुट्ने, म यहीँ पन्ध्र कत्रो कत्रो हुन्छ। अब त्यहाँले 82मा खेत रोप्नु पाउँछ। अहिले सबै सुक्यो, ट्याममा खेती गर्नु पाउँदैन, मान्छेले कसरी खानु पाउँछ?
गर्मी र चर्कियो त्यही गरलाई हेर्दा मन दर्कियो।
रोड नभए नि यहाँ त अहिलेको मान्छेहरूले त गाह्रो कसरी लाग्छ भने यसरी जोडेर लगायो, त्यो माथि अर्कोले च्याप्यो, त्यो फेरि यसो निस्क्यो नि, दायाँ फेरि अर्को टुप्पो यहाँ आउँछ, त्यो माथि अर्कोले च्याप्यो, गरी गर्दाखेरि फेरि यहाँ चौडै जाँदैछ, केही पनि हुँदैन। फेरि यहाँको माटो त क्याप्प सिमेन्टले जस्तो समाउने छ यहाँको माटो, त्यस कारणले यहाँ चाहिँ उति खतरा छैन। फेरि दुई तिन तल छैन, एउटै तलमा रहेछ।
बैस हुँदा रेली माया बेलबाडी तरियो बुढेसकालमा दोधारमा पारियो।
विपदका घटनाहरू पनि बढ्दै गएको यहाँका पाका मानिसहरूको ठम्याइ छ। थपिँदै गएका नयाँ नयाँ सङ्कट र जोखिमलाई घटाउन नयाँ उपायहरू खोज्नुपर्ने पाका मानिसहरूको सुझाव छ। गोर्खाबाट तनहुँ पुगेका ठागु गुरुङ तनहुँको बन्दीपुर र आसपासका गाउँहरू देखेर अचम्ममा परे। लोकलयबाटै बन्दीपुरको बयान गरे।
आहा मनको कुरा भन्छु अहिले, आहा बन्दीपुरको बजारैमा गएको थिइनँ कहिले, मनको कुरा भन्छु मैले, आओ मनको कुरा भन्छु मैले। आहा गुरुङ, जुन घर हेर्दा पनि अनुहार उस्तै, अर्को लम्बाइ चौडाइ दुरुस्तै। भूकम्पले त्यति साह्रो त्यो दुईपट्टिको कोपहरू छेउहरू झर्नु भनेको त अब त्यत्रो भूकम्पले हल्लाइदिएपछि बाध्य पर्या हो। त्यो फेदै लाएर ढलेर अलस तलास गरिरहेको हामी देखिन। त्यो घर चाहिँ साह्रै राम्रो चटक्क च्याट्ट परेको, होचा घरहरू राखन धरन सबै मिल्ने खालका। 65 वर्ष पुग्दा नि खैँचडी बोकी हिँड्दैछ आफ्नो बानी आफै।
ठागु गुरुङले 2072 सालको भूकम्प भोगिसकेका छन्। त्यति बेलाको कहाली लाग्दो सम्झना अझै ताजै छ। उनको गाउँ तेर्सेमा पुराना घरहरू एउटै छैनन्। उनको अनुभवमा बुढापाका मान्छेहरूको पहिचान पहिले गर्नुपर्ने र आवश्यक पर्ने मद्दतबारे पनि पहिले तयारी गर्नुपर्ने रहेछ।
कोही भाइ बहिनीहरूले के गर्छ भने भइरहेको घोरेटो बाटोमा भएको ढुङ्गा, राखेको ढुङ्गालाई पनि उकाएर फालिदिएको हुन्छ। त्यो पनि काम राम्रो होइन। हामीले त थप्न कोसिस गर्नुपर्छ, रेखदेख गर्नुपर्ने हाम्रो कर्तव्य हो। हामी बुढाबुढीलाई हामीले सेवा गर्नुपर्छ भन्ने कुरो त पठन पाठनमा भएकै होला, बुझेकै होला। र बाआमाहरूलाई हामीले कसरी मान मर्यादा गर्नुपर्छ र भाइ बहिनीहरूलाई कसरी अर्थ उपदेश दिनुपर्छ भन्ने कुरा हामीले धेरै ख्याल राख्नुपर्ने देखिन्छ।
विपद पर्नु अघिको तयारीमा पनि बुढापाका मानिसहरूको अनुभव र ज्ञानको प्रयोग गर्नुपर्ने रहेछ। विपद परेको बेलामा पनि पाका मानिसहरूबाट अनुभवहरू मात्र होइन, उनीहरूले सके जति मद्दत पनि लिनुपर्छ। बेला बेला स्वास्थ्यमा आइरहने समस्या, बढ्दै जाने पीर चिन्ता, अनुभव र ज्ञानको स्रोत पाका पुस्ताले सहारा र सहायता खोजिरहेको छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण,